के जनताको कुरा घन्टा सुन्ने जनताको कुरा? हामी पागल हो?
यहाँ जनताहरूको कुरा हामी
र फोन गरेर बोलाउँ आदमी सके आज हानिदिन्छु मैले खातेहरूलाई। ए, तपाईँले मैले भनेको हो? तपाईँले भनेको हो? म आफ्नो मान्छेले भन्छ बोलाउनलाई।
के बोलेको? के बोलेको?
आफ्नो मान्छेले बोलाइरहेको छ के?
के बोलेको?
म आफ्नो मान्छेले बोलाउनलाई भनेको छु, तपाईँले भनेको छैन।
दर्शकवृन्द, यहाँनिर अलि अपशब्द प्रयोग गरिसकेपछि महानगर प्रहरी बलले उहाँहरूलाई कन्ट्रोल गर्न खोजिरहेको छ।
के समस्या बताउने?
समस्या
हामी कहाँ जाने हो? कहाँ जाने हो?
आक्रोश।
हामी नेपालको मान्छे होइन?
फेरि डोजर चलाएको छ महानगरपालिकाले कबाड व्यवसायमा, कबाड गोदाममा। वडा नम्बर 4 को यो टुणाल देवी मन्दिर छेउछाउ बालुवाटार आसपासमै महानगरपालिकाले डोजर चलाएको छ।
जानेको छ, के जानेको छ? मान्छे मर्छ कि मर्दैन? मान्छे मर्छ कि मर्दैन?
मैले मरिच खुर्चेको।
पछि तपाईँको लाइन
जाऊँ न त, निभाउन जाऊँ न त, कहाँ हो? ल, म खोल्छु, ल आऊ।
मिटर छ होइन?
भित्र ल, तपाईँ आउनु, तपाईँ आउनु नि त खोल्न।
मर्छ कि मर्दैन? ल, जाऊ, दुईजना जाऊ।
दर्शकवृन्द, अगाडि हामी यहाँ डिएसपी पूर्णचन्द्र भट्ट देखिरहेका छौँ। डिएसपी पूर्णचन्द्र भट्ट सहितको टोली हामी यहाँ देखिरहेका छौँ। देख्न सक्नुहुन्छ विगतदेखि नीतिगत निर्णय जुन चाहिँ महानगरपालिकाभित्र घना बस्तीमा कबाड व्यवसाय गोदाम गर्न नपाइने भन्ने कुरा भइरहँदाखेरि त्यसको कार्यान्वयनमा महानगरपालिकाले विगतदेखि डोजर चलाएको हो। व्यवसाय गरेर खाँदै हुनुहुन्छ उहाँहरूले भन्ने कुरा छ। अब यो महानगरको नीतिगत निर्णय पनि छ।
तपाईँहरूको दादागिरी गर्न आएको हो? सबै अलि रोकेर अनि उ गरिदिन्छु तपाईँहरूको काम। यस्तो काम गर्ने हो?
सूचना दिएर गरेका छौँ, हाम्रो सबै प्रक्रिया पुरा गरेका छौँ।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले पनि भनिसक्नु भएको छ, महानगरपालिकाको नीतिगत निर्णयअनुसार कबाड व्यवसायलाई घना बस्तीबाट हटाउने कुरा भइरहेको छ र विगतदेखि गरिरहनु भएको थियो। यो फिल्डमा उहाँहरू हुनुहुन्छ र अब के हुन्छ यहाँ हामी देखिरहेका छौँ। यता यहाँ फिल्डमा उहाँ डिएसपी भट्टको कुरा हामीले सुनिरहेका छौँ। के हो खास कुरा?
यहाँ कसैले बोल्ने होइन, कसैसित दुर्व्यवहार गर्ने होइन, हात छोड्ने होइन। भाइ, माथि चढ त, कपडा निकाल्नु। तपाईँ गरिदिन्छ, हाम्रो मान्छेले गरिदिन्छ, सुरक्षित।
होइन, हामी हटाइरहेको छु, पख्नु न।
सुरक्षित गरिदिन्छ क्या हाम्रो मान्छेले।
तेरिका, यस्तै एकचोटि जबरजस्ती गरेर हुन्छ त?
खै जबरजस्ती गरेर?
तेरिका, लाइन साइन सबै छ के? मनोज भइसक्यो त हामी त हटाउँदैछ नि त। एकचोटि यस्तो गऱ्यो भने हुँदैन नि मान्छेको।
सरहरूलाई केही सूचना थियो कि थिएन सर?
के सूचना थियो? सबै सूचना त सबैको सूचना हो।
हजुर।
के हामी यहाँ बस्नेमा अधिकार छैन?
अधिकार छ, व्यवसाय गरेर खाने अधिकार छ।
अनि किन यस्तो जबरजस्ती गर्नुभएको त?
तर महानगरको नीति विपरीत
के नीति हो? महानगरलाई जग्गा दिनु पर्यो नि त।
फिल्डमा डिएसपी पूर्णचन्द्र भट्ट पनि हुनुहुन्छ, लगायत वडा सदस्यज्यू पनि हुनुहुन्छ। यहाँ देखिरहेका छौँ, धेरै समयपछि महानगरपालिकाले एक्सन लिएको छ। सर नमस्ते। हजुर पूर्व सूचना थियो यहाँहरूलाई?
नमस्ते। छ, यहाँ मैसित छ।
भनेको सूचना दिएर प्रक्रिया पुर्याएर हान्नुभएको छ डोजर।
सूचना दिएर भएको नाम यो हो।
हजुर। हजुर। सरकारसँग माग के
सुन्नु न, आइमाई छ, बाथरुम भस्काउने भयो है, कहाँ जान्छ?
यस्तो काम गरेर हुँदैन
बाटोमा जान्छ?
एकदम अति यहाँ दादागिरी गर्नुभएको छ।
पहिले पनि सूचना दिएको रहेछ होइन
त सूचना जग्गा पाउँछ तब न जाने।
एकदमै दर्शकवृन्द, हामी यहाँ देखिरहेका छौँ।
जग्गा लिनु परेन, गर्नु परेन।
महानगरपालिका हो।
तपाईँहरूको एकदम खालि दादागिरी गर्नुभएको छ क्या यहाँ?
आइमाई कहाँ जान्छ?
के हाम्रो बच्चाहरू कहाँ जान्छ यो? पछाडि हाम्रो बच्चाहरू बस्छ के, अनि कहाँ जान्छ? राति पानी पर्दाखेरि कहाँ जान्छ बच्चाहरू?
म हेर्छु अहिले, म हेर्छु। ल, यसलाई त्यसलाई उयो गरेर त ल।
दर्शकवृन्द, यति बेला हामी यहाँ फिल्डमा छौँ।
जबरजस्ती दादागिरी गर्नुभयो क्या तपाईँहरू? तपाईँहरूको दादागिरीको यो काम हुँदैन के? के हाम्रो हामी के विदेशबाट आएको?
कति वर्ष भयो सर हजुर यहाँ बस्नु?
हामी यहाँ 35 वर्ष भयो।
35 वर्ष।
35 वर्ष भयो यहाँ। हाम्रो 27 जनाको परिवार पालिरहेको छ यसले। यो दादागिरी गरिरहेको छ यिनीहरू।
महानगरपालिका यो नीतिगत निर्णयबाट पछि हटेको छैन?
हट्दैन, हट्दैन।
किन सर?
एकतिर नक्सा पास गर्नु छैन।
हजुर।
एकतिर यत्रो बस्तीको बिचमा यस्ता कबाडी यस्ता सामानहरू लिएर आएर कति ठाउँमा देख्नुभयो आगो लागेका कस्ता भवितव्य घटनाहरू घटिरहेको देख्नु भएको छ नि तपाईँहरूले नि।
हजुर। हजुर। हो।
हो, त्यसकारण यस्तो बस्तीको बिचमा बस्न पाइएन, महानगरभित्र, काठमाडौँ महानगरभित्र बस्न पाइएन।
महानगरपालिकाले मात्रै डोजर चलाउँदैछ कि वडाको पनि सहमति हो सर यो?
छ, सहमति छ।
वडाको सहमति छ। स्थानीयको केही गुनासो हो?
पत्रै छ त, वडा नम्बर 4 हेर्नुहोस् न यी।
हजुर।
के
भनेको महानगरपालिका आफूले चाहेर मात्रै होइन, वडा
हटाउने सम्बन्धमा पत्रै छ त।
स्थानीयको पनि गुनासो केही हो?
एकदम सबै स्थानीयको गुनासो, स्थानीय जनप्रतिनिधिहरूको गुनासो र हाम्रो महानगरपालिकाको नीतिमै आएको छ।
हजुर। हजुर। हजुर, एकदमै यो फिल्डमा हामी देखिरहेका छौँ।
के हामी दादागिरी गरिरहेको छ यहाँहरू के?
सूचना दिएको थिएन हजुरहरूलाई?
सूचना 100चोटि सूचना आयो,
ए 100 चोटि आयो।
100चोटि सूचना। तपाईँ जानु जानु।
यो फिल्डमा महानगर प्रहरी बल छ र डोजर चल्दैछ। यो नीतिगत निर्णय भन्ने पनि हामीले सुनेका छौँ। यहाँ सुरक्षा व्यवस्था कायम गर्न खोजिरहेको छ। हामीले यहाँ देखिरहेका छौँ यो स्थानीयको भनाइ के छ, यहाँनिर उहाँहरूको भनाइ के छ।
यहाँ काटेपछि लाग्दैन सबैतिर।
काटेको छैन क्या, उहाँ
गिलास त भिराइसक्यो, के काटेको छ नि?
फ्युज निकालिसक्यो।
फ्युज निकालेर हुन्छ,
दर्शकवृन्द, यति बेला हामी यहाँ
किन काट्नु पर्यो बत्ती?
उहाँहरूले यहाँ यता महानगरपालिकाको प्रहरी बलले सामान निकाल्ने काम गरिरहेको छ र उहाँहरूलाई सम्झाउने बुझाउने काम गरिरहेको छ।
पछाडि त ठिक छ, हामी पछाडि के हाम्रो इन्सपेक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले एक एक 3 ग्रुप हुन्छ, यो 3 ग्रुपमा विभाजन हुन्छ। 3 ग्रुपले त्यो ग्रुपलाई भिन्न भिन्दै काम हुन्छ त्यो ग्रुपको, त्यही अनुसार आफ्नो कमान्डरले जे निर्देशन हुन्छ त्यही अनुसार गर्ने। कुरा बुझ्यो? यो टोली केही होइन, यो टोली ढुङ्गा मुढा भयो भने छेकेर बस्ने, अगाडि फ्रन्ट साइडमा, बुझेको नि? फ्रन्ट साइडमा केही गर्ने होइन। कतै कसैलाई दुर्व्यवहार पनि, कसैलाई हात छोड्ने दुनियाँ केही काम गर्दैन हाम्रो पुलिसले। मैले नेपाल प्रहरीको सहयोग मागेको छु, के अरे मेट्रो वान सरबाट आदेश भइसकेको छ, निर्देशन भइसकेको छ। नेपाल प्रहरीको टिम आउँछ, अरू काम उनीहरूले गर्दैन, हाम्रो महानगर प्रहरीले गर्ने काम हामीले गर्छ है त। क्लियर?
सूचना थियो नि तपाईँ?
होइन?
सूचना।
ओइ
दर्शकवृन्द, यति बेला डोजर चलिसकेको छ, हामी यहाँ देखिरहेका छौँ।
रोक्न
हामी यहाँ यति बेला
ए आज केटा आ कपडा उता राखिदेऊ।
यहाँ निकाल्ने काम भइरहेको छ।
तपाईँहरू एकदम जबरजस्ती कुरा गर्नुभएको छ।
हो, यो जनताको तितर बितर छ। जनताको नेताज्यू नमस्ते हजुर, वडा सदस्य, वडा नम्बर 4 को
समाजसेवी हो, नेता हो नभन्नु होला।
वडा सदस्यज्यू, शुभ नाम सरको?
नवीन मैनाली।
यो सूचना थियो, के हो खास समस्या?
सूचना थियो। महानगरको नीति अनुसारकै कार्यक्रम हो र पूर्व सूचना 2 वर्ष अगाडिदेखि नै यो चलिरहेछ र अहिले पनि भत्काउनु अगाडि पनि 1 महिनाको सूचना जारी गरेर आएको हो।
हजुर हजुर, वडाले सुरुमा सूचना पटक पटक दियो।
महानगरले गरिरहेछ।
तपाईँहरूको वडामा कति बाँकी छ अब कबाड व्यवसाय?
अब 2-3टा बाँकी छ।
अझै बाँकी छ भनेको हटाउँदै जानुहुन्छ, फेरि बस्दै जानुहुन्छ?
अब चाहिँ हामीले एउटा आजबाट एउटा कुरा के सिक्यौँ भने अब यो जो जग्गा धनी उहाँलाई नै बोलाएर यस्ता किसिमका अब फेरि पुनः बन्न नदिनको लागि उहाँहरूसँगै हामीले सम्बन्ध कुरा गर्ने कुरा गर्दैछौँ।
हो, उहाँहरूले राख्दा के व्यवसाय के घाटा थियो यहाँ तपाईँहरूलाई?
होइन, अब यो महानगरको नीति अनुसारको कुरा हो नि, महानगरले के नीति ल्याएछ भन्ने कुरा छ, त्यसमा हामी त चल्ने त हो, अरू के गर्नु।
हो, भनेको जनताहरूले गरी खान पाएनन् भन्ने कुरा पनि छ फेरि।
जनताको कुरै भएन, महानगरको नियम अनुसार चल्नु पर्यो।
हजुर,
महानगरले महानगरभित्र कबाडी नराख्ने भनेर लगाएको छ भने त्यो अनुसार हामी चाहिँ चल्ने हो। अरू
कबाड व्यवसाय जहाँ छ गोदाम, त्यहाँका आसपासका स्थानीयले के भन्नुहुन्छ यो विषयमा?
यो प्रायः जसो ठाउँमा चाहिँ यो कबाडी हटाएकोमा जनता खुसी नै छन्।
हो र?
हो,
कतिपय फेरि फोहोर सङ्कलनदेखि लिएर कतिपय।
त्यो सम्बन्धित निकाय छ, सम्बन्धित निकायले हेरिहाल्छ। त्यो
हजुर, भनेपछि महानगरपालिका टसको मस छैन यो नीतिबाट।
नीति चेन्ज भएको छैन, जुन छ त्यसमा चलाउनु, नीति भइन्जेलसम्म चल्नै परिहाल्यो।
हजुर, घना बस्तीबाट सार्दै हुनुहुन्छ कि महानगरपालिका?
महानगरपालिकाको एरियाबाट बाहिर राख्ने भने महानगरपालिकाको एरियाभित्र चाहिँ कबाडी नबस्ने भन्ने कुरा हो।
भनेको कबाड व्यवसायको गोदाम हटाउने विषयमा तपाईँदेखि वीरेन्द्र दाईदेखि सबै महानगरको एउटै एक ढिक्का निर्णय हो,
सबै महानगरको चाहिँ
दिनेश महर्जनदेखि सबैको वडाध्यक्षज्यू,
महानगरको नीति हो यो, कसको कसको व्यक्ति भन्दा पनि महानगरको नीति हो, त्यसमा हामीले चल्नु साथमा हुनै पर्यो।
त्यसमा वडा महानगरपालिका साथमै छ।
महानगरको साथमा नभएर वडा चल्छ, महानगरकै एउटा भएको हुनाले। हस्, धन्यवाद।
हजुर, हस्, thank you so much.